दर्शकबिन, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र भुटानले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज पहिलो दिन यो फिल्मले कति गरज कलेक्सन गर्न सफल होला, साथै आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। विनोद पौडेलको निर्देशनमा तयार भएको चलचित्र भुटान आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा हरिवंश आचार्य, दयाहाङ राई, पूजा चन्द, रिचा घिमिरे, जोएस पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। यो फिल्ममा हरिवंशको फरक अवतार देख्न सकिन्छ। प्रिमियरमा राम्रो प्रतिक्रिया पाएको यो फिल्मले दर्शकहरूबाट कस्तो रेस्पोन्स पाउने हो त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आज पहिलो दिन चलचित्र भुटानको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8 देखि 10 प्रतिशतसम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र भुटानले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको गरज कलेक्सन गर्ने देखिएको छ र चलचित्र भुटानले भोलि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र भुटान कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्, तैलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।